हजुरको गुरुहरूमध्ये धेरै गुरुहरू छन् नि तपाईँ, गोपाल भुटानी, वयम गुरु, त्यसपछि तपाईँको रविना खड्कीलाई पनि हजुरले गुरु मान्नुपर्छ। उहाँ नभइदिएको भए तपाईँ यो फिल्ममा आउँदैन्थ्यो।
हो, एकदम।
यो तिनजना मध्ये हजुरलाई कसलाई चुज गर्नुहुन्छ?
म सबभन्दा ठुलो मेरो आमालाई गर्छु, महागुरु आमा मेरो आमा हो पहिला। हामीलाई पनि माया पार्वती चाहिँ सुपर डुपर हिट भइसकेपछि जब मैले चाहिँ गाना हाल्ने एउटा जमर्को उहाँहरूको चाहिँ नभएकोमा मैले फोर्स गर्ने जमर्को।
दाइ, हिरोले नपाउने गाना तपाईँले पाउनु भएको छ, के हो दाइ यसको राज के हो?
त्यो त म यसरी म एक त फाइट डाइरेक्टर पनि यो हाम्रो दर्शकले गरेर फेमस भइसकेको थिएँ होइन। अर्को हामीलाई पनि माया पार्वती ब्लास्ट थियो। त्यो बेला मेरो ज्यान पनि यो मेरो 18 थियो यो आर्म्स। त्यो फिल्म अहिले पनि गानामा हेर्न सक्छु। यस्तो गर्दाखेरि मेरो 20 होइन ज्यानमा चाहिँ त्यो गानामा त म त्यो बेलामा मेरो यो आर्म्स यसो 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 अघि यसरी होइन कि यसरी म चाहिँ 16.5 जति थियो, यसो गरेको 18 थियो, यसो गरेको त 20 जति थियो कि होइन।
त्यति बेला त हजुर त एकदम पातलो,
अनि डान्स
त्यो हामीलाई पनि माया गरेर एउटा सुनाउनु त।
हामीलाई पनि मायाले हेर पार्वती लै लै लै, हाम्रो पनि मनै त हो पार्वती।
अँ
अब हेर्नु, म हिरोहरूलाई नचाउँछु रिङ मास्टर, उहाँहरू बाघ म सर्कसको, उहाँहरू सर्कसको बाघ म circus ring master, because of silver screen भनेको। मलाई पनि घुमाउनु यहीँ छ अर्को बाघ फेरि मास्टर चाहिँ मलाई यो गाउँ दिनु भन्छ नाइ भन्नु भएन।
हजुर।
म फेमस भएको थियो कि त्यो हिसाब पनि, र त्यो शङ्करमा पर्फेक्ट म पनि हो। महाकसम मैले भन्दैछु नि, मैले होइन दाइ म खेल्दैन, म सानो राजाको रोल, मेरो नाम बाबुराजा हो, सानो राजा भने म रोल खेल्छु, यो अरूलाई खेलाउनु भने कि। अनि राई सामानले मलाई नै दिएको, thank you है दाइ, तर मैले खेलिनँ। म किन खेलेन भने सायद राई हमाल जस्तो न्याय पनि नहोला, त्यो हिट पनि नहोला एउटा। अर्को म लास्टै बिजी छु त्यो बेला कि मैले अब त्यो गाना गर्दाखेरि 2-3 दिन दिँदाखेरि मेरो चेलाहरूलाई लस्ट हुन्थ्यो, प्रोड्युसर वेट गर्नु पर्थ्यो। एउटा फिल्म डल्लै मैले गर्नु पऱ्यो भने लगभग मैले 40 दिन दिँदाखेरि त मेरो फाइट
भनेपछि राजेश हमालसँग हजुरले सुटिङ गर्नुपर्दा, फाइटिङ सिन गर्नुपर्दा गाह्रै गाह्रै थियो धेरै तपाईँलाई।
एउटा फाइटमा राजेशले मलाई 3 दिन सुटिङ गरेछ नि, 3 दिन गरेँ त्यो धुपीलाई हानिदियो।
ए
अनि त्यही बेला मैले वार्निङ गरेको थिएँ कि त्यसलाई चाहिँ राजेश हमालले मेरो फाइट सिन थियो कि मलाई मार्ने सिन, यही डायलग बोलेको थियो उसले चाहिँ, कोस न भने मैले भन्छु कि त्यो स्याडोमा हुन्छ पहिला होइन, शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म भन्छ।
वार्निङ गरेको के डायलग थियो दाइ? ए हस् हस्, ए अँ
लाइटलाई ढाक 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 राजेश हमालले भन्छ कि। अब यो चाहिँ हस्की भोइसबाट बोलेछ होइन, बोल्न चाहिँ राजेश हमालले बोलेको है त्यो चाहिँ। पछि बुस्ट गरेर अब फिल्ममा त टेक्नोलोजी छ नि त त्यो बेला, अहिले जस्तो भास थिएन। अहिले त शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तिम्रो लागि तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ भन्नुपर्छ। त्यसलाई नै शत्रु समारक दुष्ट विना वर्ण त्यो बेला थिएन कि टेक्नोलोजी हाम्रो पिरियडमा भने हामीले सुटिङ गरेको एक महिनापछि थाहा हुन्थ्यो हामीले के खिचेको भनेर। त्यो रिल्समा आउँथ्यो नि त, त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा हेर्थ्यौँ हामीले।
हजुर ठिक दाइ। आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न वरिष्ठ व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज हजुरहरूको समक्ष मैले यस्तो व्यक्ति निम्ताएको छु कि नेपाली चलचित्र जगतका एक ख्यातिप्राप्त अभिनेता महाखलनायक राजेन्द्र खड्गी बोलाएको छु। उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार।
एकदम एकदम thank you. र टिभी टुडे हेर्नुभएको सम्पूर्ण मेरो चाहिँ फ्यान्सहरूलाई, भ्युवर्सहरूलाई चाहिँ नमस्कार। प्लस चाहिँ उहाँको चाहिँ यो सब्सक्राइब गरिदिनु होला प्लिज। यो हाम्रो कार्यक्रमको नाम के राखेको छ हामीले?
दाइ, The Bimal talk show. दाइ,
The Bimal talk show. तपाईँहरूले हेर्नुहुन्छ, माया दिएको छ, अझ दिनुहोस् है।
दाइको बाल्यकाल कसरी बित्यो दाइ? मलाई एकदम खुल्दुल लागिरहेछ।
बाल्यकाल त एकदम मेरो दिदीहरूले होइन, मेरो सम्पूर्ण परिवारमा जन्मिनु पाएँ कि मैले।
हजुर दाइ।
म जन्मिँदाखेरि चाहिँ मेरो लाइफ चाहिँ बाल्यकालको चाहिँ सम्पूर्णमा बित्यो। अनि तर म भुइँमा, मलाई त्यो बेला के हुन्थ्यो भने मेरो दिदीहरूले तर्साएर चाहिँ तिमीलाई माटोले बनाएको, माटोले लिपेर बनाएको तिमीलाई,
ए माटोले लिपेको, आकाशबाट खसेको।
तिमी पानी परेको गयो कि तिमी पग्लिन्छ भने चाहिँ पानी पर्नुभन्दा अगाडि म तापको घर आउँथेँ कि पानी परेको बेला पानी देखेै डर लाग्ने कि।
ए
त्यो दिदीहरूले चाहिँ पानी परेर भाइहरू भिज्छ, भाइ ज्वरो आउला भनेर त्यो हिसाबले भन्यो कि म त पानी पानी पर्न लाग्यो म घर पहिला छिरिराख्ने कि। अरू बाँकी चाहिँ बाल्यकाल के हो भने त्यहाँ सायदै हेटौँडा म होला कि तिन पाङ्ग्रे चाहिँ साइकल किनिदिएको है मेरो दिदीहरूले, त्यो बुवा म दिदी मेन दिदीहरूले माया गरेर हो नि त।
ए
मेरो भाइले अब मेरो दाईहरू दुइटा बितिसकेको थियो, दुइटा दिदी दुइटा दाई त बितिसकेको थियो, अब चार दिदी छ, त्यसपछि पाएको भाइ हो होइन।
हजुर
लास्टै स्याहारेको ल लास्टै। त्यो कुरामा त मैले अस्ति मेरो ठुलो दिदीलाई गाली दिए पनि छ नि, मैले त त्यो भित्र मेरो परिवारै हेरेर के म एक्लोले त खाए पनि नखाए पनि के छ, म अहिले यति त भात खान्छु। म पहिले पनि सुटिङमा पनि धेरै खान्थेन, ट्रेनिङको बेलामा त त्यहाँ हेटौँडामा भयङ्कर खान्थेँ होइन, यहाँ आइसकेपछि म खाँदैन कि। तर मेरो पनि बच्चाहरू छ नि त।
दाइ स्कुल कलेजको लाइफ कस्तो थियो?
स्कुल त पाठशालाबाट सुरु गरेँ, नमाबागी स्वराय इरा सोगी बा
कतिको दाइ चाहिँ अलि चञ्चले हरामी
होइन। म एकदम सोच्थेँ पहिला, कसम भनेको म लास्टै सोच्थेँ, हरामी खतरनाक भनेको अहिलेको भाषामा डन भन्यो भने मेरो चारजना दिदी
हो? कुन एजसम्म आइपुग्दाखेरि चाहिँ हजुर अलिक हरामी अलि?
होइन। म के भयो भने म चाइल्डहुडमा लास्टै बिरामी भएको रहेछ कि। मलाई चाहिँ हाम्रो मुवा र अनि हाम्रो चाहिँ गुरुङ सिंहनी आमा छ कि होइन, अब उहाँहरू सबै स्वर्गमा एलिन कहाँ पुग्यो होला।
हजुर दाइ। ए हजुर दाइ।
मलाई त्यो लहरी खोकी लागेको रहेछ कि, हुपिङ कफ निको नभएर दरभङ्गासम्म लगेको।
हजुर दाइ।
म अमलेशगञ्जको ट्रेनमा पनि चढ्नु भएको, अमलेशगञ्जको ट्रेन चल्थ्यो पहिला, यहाँबाट दरभङ्गा गएर आए पनि मलाई ठिक नभएको होइन।
ए
अनि खोक्यो त्यो लहरी खोकी त खोकेपछि लामो आँखाकै निस्किने जस्तो हुन्छ नि एक। अनि म 1.5 वर्ष अरे
कति महिना बिरामी पऱ्यो दाइ? 1.5 वर्ष। दाइले याद थियो त्यो?
मेरामा त लास्टै रुने अरे। अनि म 2.5-3 वर्षको उमेरको मलाई थाहा छ।
कति वर्षको उमेर हो त्यो? ए सानै हो, त्यति बेला याद छ दाइ?
म किन म मेडिटेसन गर्ने भएर म एकदम ब्याक चाहिँ म 2 वर्ष यो 2-2.5 वर्षको होला त्यहाँसम्म मलाई याद छ यार। त्यो मेडिटेसनबाट ब्याक हुन्छ कि यो एकदम डेन्जर हो यो चाहिँ होइन। त्योभन्दा उता गएन म होइन। 2 वर्ष मलाई थाहा छ। मलाई चाहिँ खोकी आउँदाखेरि खोक्दा खोक्दा यस्तो हुने, अनि त्यसपछि टिभी पनि लागिहाल्यो, पानी खाएकै यहाँमा देख्ने कि।
हजुर दाइ।
अब यस्तो हुन्छ है, मेरो र मेरो कान्छो छोराको एकदम मिल्छ सेम। औषधि गऱ्यो, ट्रिटमेन्ट सम्पूर्ण परिवारको भइहाल्यो होइन। हाम्रो कास्टको त किङै हो मेरो बाउ त, किङ मेकर। किङ मेकर भनेको कसो हो, हाम्रो उताको बालाशाह ठाकुर साहब जस्तै हो मेरो बाउ। हेटौँडामा चाहिँ खड्गीहरूलाई इस्टाब्लिस गर्नेमा चाहिँ होइन। औलो लाग्दाखेरि त्यो टाइम म त्यहाँ गएको मान्छे, त्यहाँ इस्टाब्लिस हुनु गएको मान्छे।
ठिक दाइ। दाइको कलेज कसरी बित्यो दाइ?
म बच्चाकै भन्दैछु है यहाँ।
हजुर।
अब त्यो भएर अब म पनि मर्ने भयो कि। अनि यहाँबाट पानी खाएकै देख्ने मलाई क्वाइकाले भन्छ कि नेवारी भाषामा, क्वाइकाले हड्डी हड्डी हो कि मेरो दिदीहरूले।
अँ
अनि एउटा छ नि यो एकदम लहरी खोकीले निको भएन भने म सर्भाइभ भएर आएको छ।
अँ
अनि त्यो भएपछि मेरो आमा पनि रुने, अब आमा त रुन्छ रुन्छ नि होइन।
अँ दाइ।
अनि एउटा हाम्रो त्यहीँको छ कि
अँ
जोशी बाजे भन्छौँ हामी चाहिँ कि होइन। मनोज, अहिले मैले राम नाम आएको चाहिँ मनोज जोशीको चाहिँ बाजे, मनोज जोशीको बाउ चाहिँ मदन अङ्कल भइहाल्यो।
हजुर दाइ।
उहाँको बाजेले चाहिँ ए के भयो अष्टसा, मेरो आमाको नाम अष्टमाया हो, ठेठे जुल लया मल लया मल भनेर के निकै भएन, दरभङ्गा लग्यो, यो लियो, 1.5 वर्ष भइसक्यो, अब यो मर्छ क्या हो, हड्डी हड्डी देखेर हड्डी पानी खाएको यहाँबाट देख्छ भनेपछि कस्तो भयो होला।
ए
त्यो पनि अब चारौँ पछि पाएको छोरा चाहिँ। अनि त्यो बाजेले के दिएछ भने त्यो अनारको ढाले हुन्छ नि, ढाले अनारको दानाको फुल हुन्छ नि, फुल
हजुर बास बास बुझ्यो दाइ।
ढाले, हामीले ढाले भन्छ, त्यो फुल र अनि मह, यो दुइटा राखेर तिमीले यो पिनेर यो खुवाउ त भनेको रे, त्यो खाएर निको भएको मान्छे। ल म अब के भने डक्टरलाई देखाएर यो एकदम भयङ्कर म सर्भाइभ भएको, म बाँचेको त्यो बाजेले दिन्छ लाग्छ कि सेम मेरो पनि, मेरो छोराको कान्छो छोराको पनि 1.5 वर्ष त्यस्तै भएको।
भनेपछि त्यो आयुर्वेदिक औषधि नै।
उसको चाहिँ हुपिङ कप होइन कि पखालामा चल्ने कि, बाबा नर्सिङ होम भने 4-5 लाख खर्च ठिकै भएन, मैले बाबा नर्सिङै राख्नु बन्दै गराइदिएँ मैले। म लगभग 30 दिन त 30-35 दिन त बाबा नर्सिङ होममा सुत्ने, त्यहीँबाट ब्रस गर्ने अनि सुटिङमा जाने। त्यो बेला म 3-4 वटा गरिरहेको थियो। स्पेसली मलाई याद भएको चाहिँ करोडपति फिल्म, म त्यो पानी पोखरीको बाबा नर्सिङ होमबाट जान्थेँ कि। त्यो बच्चा चिनेपछि मैले डक्टरलाई भनेँ कि डक्टर साहब तपाईँलेबाट कति पैसा लिनुहोस्, म यहाँबाट जाने, यहाँबाट सुटिङ गर्न जाने, फेरि आउने, यो भइरहेछ, अब तपाईँलाई कति लाख चाहिन्छ भन्नुहोस्, मेरो छोरा ठिक पार्नु भनेको तपाईँको छोरा यहाँ ठिक पार्न सक्दैन भन्ने बित्तिकै त्यसपछि मलाई 30-35 दिन किन राखेँ यहाँ, त्यो नसके त रिफर गर्नु पऱ्यो नि त राम्रो ठाउँमा।
ए ए
अन्त आङ मैले 15-16वटा त्यो 2.5 तलाबाट फालिदिएको, झ्याल फोडेर फालिदिएको रिसले कि
स्टाफ डक्टरहरूलाई
यो सबै भाग्यो नि। बाबा नर्सिङ होममा लगायो कि हाम्रो नरेन्द्र खड्का दाइ छ कि, मेरो छोरा चाहिँ 1.5 वर्ष भनेपछि अहिले के नभने 27 वर्ष भयो, करोडपति फिल्मको टाइमको कुरा कि।
कहिले कुरा दाइ यो? ए हजुर दाइ।
त्यसपछि लिएर आयो त्यो बच्चालाई, एकछिन है गाँच्दैछु म, यो चाहिँ कहिले हुन्छ यस्तो के जेनेटिक पनि जान्छ भने कि।
हस् हस् हजुर दाइ, हजुर।
ल्याएपछि मेरो सासूले भोलिबालमा के भयो भने आमा बाँच्दैन यो होइन, अब डाक्टरहरूले भनेपछि म लिउँ भन्यो, लिनु भन्यो। मेरो सासूले लियो। अनि हामीभन्दा लो कास्टको लागि त्यो बेच्यो 10 रुपियाँमा, उसको दुध खुवायो, त्यो धायामा भन्नु पऱ्यो अब चाहिँ दुध खुवाएर चाहिँ अनि त्यो फेरि ट्रिटमेन्ट गर्दा गर्दा अनि नेवारी गुरुजु, नेवार गुरुजु हाम्रो चाहिँ पाटनमा छन्, गर्दा गर्दा अहिले मेरो छोरा म हामीलाई पनि माया हेरेर पार्वती जस्तो यत्रो आउँछ अहिले त, ज्याङ्गो छ।
ठिक दाइ, दाइले करोडपतिको कुरा गर्नुभयो अहिले। करोडपति भुवन केसीको फिल्म हो, दाइले त्यहाँ फाइट डाइरेक्सन गर्नुभएको थियो।
हजुर, स्टोरी नै मैले दिएको, टाइटलै मैले दिएको भने भन है रिस उठाउँछ कहिले काहीँ के। मैले टाइटल भएर राखेर खकिराख्नु भयो 8 घन्टा। भुवनले मलाई करिब करिब 9-10 चिया खुवायो होला सिनामलको घरमा, उहाँको स्ट्यान्डर्ड घरमा कि। अनि टाइटल पहिला श्रृङ्गार थियो क्या, श्रृङ्गार। अनि म अब त्यो टाइटल मैले दिएको, मेरो त्यो जुन यो रियल घटना मैले ह्यान्डल गरेको घटना हो कि त्यो। त्यो स्टोरी चाहिँ के थियो भन्दाखेरि कोजी होटल हाम्रो रञ्जना हलमा जाने छ नि, रञ्जना हल गलीमा यहाँ कोजी होटल माथि स्वयम्भूको बनाइरहेको छ, उहाँको हेरेर मैले घरमा पनि बनाएको।
हस् हजुर दाइ। बस बस।
म पनि बुद्धिस्टमा एकदम आस्था छ नि त, बुद्धिज्ममै भनौँ न, पछि त म पनि बुद्धिज्ममै हुने भनेर बनाएको। उहाँको छोरीसँग लभ परेर भएर ल्याएर हेटौँडा ठुलो काण्ड भइसकेपछि अनि मैले ह्यान्डल गरेँ। त्यो बेला हेटौँडामा म थिएँ कि त्यो त्यही लगभग लगभग त्यो बेलाको 37-38 सालको कुरा हो त्यो।
ठिक छ।
पछि उहाँहरूलाई चाहिँ एक्सेप्ट गर्यो होइन। हाम्रो त्यो प्रकाश दाई पनि कम थिएन, मिडल क्लासको धनी नै थियो। अब कोही शाक्यहरू र अनि यो श्रेष्ठहरू थियो कि।
भनेपछि करोडपतिको टाइटल हजुरले दिनुभयो, स्टोरी हजुरकै हो 100%, 90%।
टाइटल स्टोरी लाइन पनि भने 100%। त्यस कारण त मलाई चाहिँ हाम्रो भुवन दाईले चाहिँ हङकङ चाहिँ घुमायो नि मलाई, ऋण तिरेको।
दाइ, यदि शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल नभइदिएको भए नेपाली फिल्म इन्डस्ट्री आज कहाँ पुग्थ्यो दाइ?
अझ म भुवन दाई भन्दा पनि राई समाल हामी त समकालीन भइहाल्यो।
राजेश हमाल
म अझ सिनियर, उहाँ अलिकति 2-3 वर्ष पछाडि आएको होइन। म एक्सन डाइरेक्टरमा आएको, कम्पोजर भएर आएको। अरू केही होइन कि यो इन्डस्ट्री छ नि, यहाँ पुर्याउनुमा शिवदाईको ठुलो योगदान छ है।
शिवदाईको
शिवश्रेष्ठ दाई त्यो पाकिस्तानमा सुपरस्टार नभएको भए, शिवदाईलाई त्यहाँ मार्छु भनेर शिवदाई भागेर नआएको भए, त्यही हो।
नभइदिएको भए कसले मार्छु भने दाइ? किन दाइ, कारण के हो?
त्यो के भयो भने शिवदाईको छ नि त्यो खासै के भयो भने शिवदाईको चाहिँ एकदम बिजी भयो नि त लास्ट है। दिनमा 4वटा 5वटा भुवनाले भन्थ्यो कि भुवनालाई पनि लगेको शिवदाईले। हामीले यहाँ पाकिस्तान गरिसकेको थियो कि त्योभन्दा म पहिला जमिन आसमानमा म खेलेको थिएन। हामी एकाउँदेखि म सुरु कि हामी एकाउँ भन्दा पनि अगाडि विश्वासमा म फाइट कम्पोजर के शिवदाई हिरो। अनि त्यो बेलासम्म केही थिएन।
पाकिस्तानको कलाकारहरूले काम नपाएर त्यस्तो भएको हो दाइ?
होइन होइन, पाकिस्तानीहरू पनि बलियो छ, ज्यादो छ, राम्रो छ, तर शिवदाई चाहिँ आँटिलो कि निखिल जस्तै भन्नुपर्छ है।
हजुर, निखिल जस्तै हो। हजुर, ए
अहिले निखिलको नामले भाइ राम्रो काम त राम्रै भन्छु म। निखिलले 7 तलबाट हाम फाल्यो नि, मऱ्यो मरोस् भनेर हाम फाल्यो भने 7 तलबाट हाम फाल्यो भाइ, प्रिपरेसन 2 तल हुन्छ हाम्रो थाहा छ, हामी एक्सन डाइरेक्टर थाहा छ।
बस बस बस, सत्य घटना यो।
जे हो 7 तलबाट हाम फाल्यो नि त, त्यो त सेल्युटै गर्नुपर्छ नि त्यो भाइलाई त्यो काममा त होइन। मैले जस्तै वर्ल्डमा जो कसले नगरेको जिउमा आगो लगाएर यान्सो काटा पर्फर्म गर्यो, मलाई सेल्युट गर्नु चाहिएन, म गिनिज बुकमा राख्ने हो त्यो चाहिँ। त्यस्तै शिवदाई त्यहाँ एकदम फेमस भयो। भुवनाले भन्थ्यो कि 4वटा चल्थ्यो अरे उनीहरूको एउटा अर्जुनजङ साई दाईलाई लग्यो, कसलाई कसलाई लगेको छ क्या शिवदाई चलेको बेलामा यहाँको होइन। अनि गजेन्द्र मेरो साथी बित्यो कि, त्यो हामी सँगसँगै थियो क्या होइन।
गजेन्द्र शाक्य ओमबालको।
गजेन्द्र ताम्राकार भन्ने पहिला म धेरै फिल्ममा खेलेको त्यो नाचहरू यता मेरो साथी बेस्ट साथी हो कि फिल्म लाइनको।
ए बस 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 हजुर हजुर।
त्यहाँ हिट भन्दाखेरि चाहिँ अब डेट मिलेन होला के होला, कसले कसले हो मार्न सुपारी दिएर मार्न लागेको थियो अरे, आएको रे मान्छे। गजेन्द्र त खाटभित्र लुकेको रे। शिवदाईले मलाई भने होइन, यो गजेन्द्रले भनेको बितिसक्यो।
गजेन्द्र
त्यो प्लेन हाइज्याकिङ केसमा पनि परेको थियो नि जमानामा आर्यको त्यो।
भनेपछि त्यसपछि के शिवदाई पाकिस्तानै जानु भएन?
अनि शिवदाई त्यहाँबाट शिवदाई त्यहाँ के घटना घट्यो भने तँलाई मार्न मैले सुपारी ल्याएको छु, मेरो विषय चाहिँ असाध्यै तिम्रो फ्यान हो, म पनि तेरो फ्यान हुँ है, फिल्म हेरेछु, तिमी आज चाहिँ भोलिसम्ममा कराची छोर, होइन, नत्र मलाई उडाउँछ, पिस्तोल निकालेको अरे कि। शिवराई त खुट्टा समात्न रोएको अरे, ज्यानभन्दा ठुलो त केही छैन नि, बलियो भएर के गर्ने, बन्दुक यहाँ तेर्सा भने म पनि हुन्छ होला। शिवराई रोएको अरे, उसले भनेको गजेन्द्रले के सोच्यो भने शिवराईलाई मार्छ, अब म यहीँ छ भित्रै छ, रुम पार्टनर थियो, दुईजना मात्र गएको त्यहाँ, मलाई पनि मार्छ, उता खाटमा बसेर भगवान् गुहारिरहेको थियो अरे। अनि उसले चाहिँ के भन्यो, मेरो चाहिँ वाइफ एकदम फ्यान हो, म पनि फ्यान हो।
भुवन केसी पनि पाकिस्तानमा हुनुहुन्थ्यो नि त्यति बेला।
होइन होइन थिएन, शिवदाई चाहिँ गएर फर्क्यो, शिवदाई त धेरै फिल्म नि।
ए
अनि त्यस पछाडि शिवदाईले चाहिँ भोलि कराची छोड्नु, छोडेन भने म तँलाई मारिदिन्छु है, हाम्रो प्रोफेसनल कामै त्यही हो, पेसै त्यही हो भनेर चाहिँ गयो अरे। शिवदाई कहाँको भोलिपल्ट त्यही दिनमा गुम्टा छिटी गुम्टा कसेर नेपालको टाप गजेन्द्र, यो चाहिँ गजेन्द्रले भनेको, शिवदाईले भनेको होइन है।
ए ठिक छ।
त्यस पछाडि के भयो, शिवदाईको त 19-20वटा फिल्ममा एग्रिमेन्ट गरेर पैसा के डेटकै के यहाँ पनि निखिललाई किडन्याप गर्ने, अनि त्यसपछि आएर चाहिँ हाम्रो दिलीप रायमाझीलाई किडन्याप गर्ने, कतिवटा हिरोलाई किडन्याप गर्ने हुन्छ नि। अब प्रोड्युसरलाई टेन्सन भयो होला, मलाई हिरोहरूले चाहिँ होइन होला फिल्म।
भनेपछि 19-20वटा फिल्ममा सिन्चर गरिसकेपछि
अब त्यहाँ भएपछि अब शिवदाई नजाने भयो नि त पाकिस्तान, अब शिवदाईको लड्केको स्टार हो होइन, अब स्टारलाई यहीँ आएर सुटिङ गर्ने भन्दा यहाँ उनीहरूलाई पाकिस्तानीहरूलाई के फाइदा भयो भने त्यहाँ अनि सबै पाकिस्तानहरू यहाँ आउनु थाल्यो कि एकदम यो त्यो बेला हामी 150 रुपियाँमा काम गर्थ्यौँ पर डे।
नजाने भयो, यहीँ भ्याइ नभ्याइ। ए बस बस, ओ my God.
अनि यहाँ के भयो,
A per day 150 रुपियाँ।
अनि यहाँ के भयो, रक्सी खानु पाउने भयो एक, पाकिस्तानमा ब्यान थियो, क्यासिनो खेल्न पाउने पाकिस्तानमा ब्यान थियो होइन। त्यसपछि त शिवदाईको त लहरी लहरी आएर कमसेकम शिवदाईले 4 वर्ष 5 वर्ष कस्टम भनेको टेक्निसियनहरू हामीहरू बनेकै त्यहीँबाट हो है। नेपाली फिल्म के हुन्थ्यो भने साई नेपाल चलचित्र संस्थान र अनि पहिला संस्थानमा बन्थ्यो, कहीँ पछि आएर जोइनमा बन्यो, 2 वर्षमा एउटा फिल्म हुन्थ्यो, कसरी सर्भाइभ गर्ने।
दाइ एउटा कुरा, तपाईँको शिव दाईसँग, भुवन केसीसँग, राजेश हमालसँग तपाईँ फाइटिङको कुरा काम गर्नु पर्दाखेरि तपाईँ सहज चाहिँ कुन चाहिँसँग हुन्थ्यो? शिव दाईसँग
शिवदाईसँग अहिलेसम्म एकजना घाइते भएन कि, बरु आफू घाइते भयो होइन।
घाइते भएन।
अनि फोनै चाहिँ बुटले हानिन्छ, किन वो फाइटिङ भन्दा पनि लभर बोय हो, लभ स्टोरी रुवाउने हिरो हो त्यो होइन। अनि अर्को चाहिँ राजेश हमाल, राजेश हमालले ज्यादा हानिहाल्ने
दाइ शङ्कर फिल्ममा तपाईँले विपना
रेप सिनहरू गरेर ले गन्दगी अञ्चले गन्दगी अञ्चल पोखरा बजार, पोखराको बजार मान्छे हजार, तर तिमीसित मेरो पियारी भइगयो पियार।
थापासँग चञ्चले चञ्चले हरिवंशको गीत,
Thank you हाम्रो दाई हरिवंश दाई, उहाँको त्यो बेला हिट थियो है।
हरिवंश दाई,
सुखमितजीलाई पनि thank you है, सुखमित गुरुङजी र हरदाईको गाना उहाँको सुपर डुपर हिट गाना।
सुमित गुरुङ
त्योभन्दा अगाडि मेरो चाहिँ मैले किन त्यो लिएको भन्दाखेरि हामीलाई पनि माया र पार्वती बम्पर हिट भइसकेको थियो कि।
दाइ एउटा कुरा भन्छु, शङ्कर फिल्ममा राजेश हमालको एउटा डाइलेक्ट, म शङ्कर हुँ शङ्कर, होइन
शङ्कर हो म शङ्कर भनेको राजेश हमालको त्यो फिल्मको डायलग होइन। शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तिम्रो लागि साक्षात मृत्यु शङ्कर हुँ म, यो चाहिँ हो है। किन त्यो फिल्मको डायलगहरू शैलेश आचार्य दाइले लेखाएको हो कि,
स्क्रिप्टमा भएको डाइलेक्ट यो।
त्यो शैलेश दाइले नि लेखेको हो त्यो ग्रेट होइन होइन। शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तिम्रो लागि साक्षात मृत्यु शङ्कर हुँ म। खालि त्यो ब्याकग्राउन्डमा बज्ने हो है। पछि मैले मसँग फाइट लास्टमा मलाई मार्दाखेरि को त भन्दाखेरि उसले बोल्छ कि,
एउटा डाइलेक्ट बोल्नु न दाइ,
मैले उसको राजेश हमाल मेरो फाइट सिन थियो कि मलाई मार्ने सिन, यही डायलग बोलेको थियो उसले चाहिँ, कोष त भने मैले भन्छु कि त्यो स्याडोमा हुन्छ पहिला होइन।
के डाइलेक्ट थियो दाइ? ए बस बस, ए
शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म भन्छ। लाइटलाई ढाक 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 राजेश हमालले भन्छ कि। अब यो चाहिँ हस्की भोइसबाट बोलेछ होइन, बोल्न चाहिँ राजेश हमालले बोलेको है त्यो चाहिँ। पछि बुस्ट गरेर फिल्ममा त टेक्नोलोजी छ नि त त्यो बेला, अहिले जस्तो भास थिएन। अहिले त शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तिम्रो लागि तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ भन्नुपर्छ। त्यसलाई नै शत्रु समारक दुष्ट विना वर्ण त्यो बेला थिएन कि टेक्नोलोजी हाम्रो पिरियडमा भने हामीले सुटिङ गरेको एक महिनापछि थाहा हुन्थ्यो हामीले के खिचेको भनेर। त्यो रिल्समा आउँथ्यो नि त, त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा हेर्थ्यौँ हामीले।
हजुर ठिक दाइ।
त्यो बेला त्यो फिल्मको डायलग चाहिँ शङ्कर सुपर डुपर हिट भयो। रियलिस्टिक कुरा गरेको छु आज म चाहिँ। मलाई शैलेश दाई अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले मलाई शङ्करमा हिरो राजेन्द्र तिमी खेल्ने भने, किन भन्दाखेरि मेरो हामीलाई पनि माया पार्वती ब्लास्ट हिट थियो कि, म फेमस भएको थियो कि, त्यो हिसाब पनि।
र त्यो शङ्करमा पर्फेक्ट म पनि हो। महाकसम मैले भन्दैछु नि, मैले होइन दाइ म खेल्दैन, म सानो राजाको रोल, मेरो नाम बाबुराजा हो, सानो राजा भने म रोल खेल्छु, यो अरूलाई खेलाउनु भने कि। अनि राजेश हमालले दिएको, मलाई नै दिएको, thank you है दाइ, तर मैले खेलिनँ। म किन खेलेन भने सायद राजेश हमाल जस्तो न्याय पनि नहोला, त्यो हिट पनि नहोला एउटा। अर्को म लास्टै बिजी छु त्यो बेला कि, मैले अब त्यो गाना गर्दाखेरि 2-3 दिन दिँदाखेरि मेरो चेलाहरूलाई लस्ट हुन्थ्यो, प्रड्युसर वेट गर्नु पर्थ्यो। एउटा फिल्म डल्लै मैले गर्नु पऱ्यो भने लगभग लगभग मैले 40 दिन दिँदाखेरि त मेरो फाइट,
भनेपछि राजेश हमालसँग हजुरले सुटिङ गर्नुपर्दा, फाइटिङ सिन गर्नुपर्दा गाह्रै गाह्रै थियो धेरै तपाईँलाई।
एउटा फाइटमा राजेशले मलाई 3 दिन सुटिङ गरेछ नि, 3 दिन गरेँ त्यो धुपीलाई हानिदियो।
ए
अनि त्यही बेला मैले वार्निङ गरेको थिएँ कि त्यसलाई चाहिँ।
वार्निङ गरेको राजेश हमाललाई?
त्यो बेला गरेन क्या, त्यो बेला त नेवारीहरूको होलमा थियो, म त्यो बेला चिकन्चा भनेर नेवारी राजमतीबाट हिट थियो। पहिला मलाई सोधेँ दाइ यो लाग्छ
भनेपछि दाइ 3 दिन सुत्नुभयो
सुम्लै आउने गऱ्यो भने ढुपीले हानेको, त्यो ढुपी त्यो फिल्मको क्लिप पनि हेर्न सकिन्छ।
राजेश हमाल किकले?
मैले ढुपी निकालेर राजेशलाई हानेको होइन, राजेशले मैले एकदम पछि याद गरेँ, राजेशले यो ब्लक गरेर उसको यहाँ लागेको जस्तो लाग्यो कि यहाँ मैले यस्तो हान्दा उसले छेक्दाखेरि
राजेश हमाल बोल्ने एउटा शैली, डायलेक्ट के भित्रबाट निकाल्ने हो कि स्वर ठुलो पार्ने हो कि दाइ, के हो यो दाइ?
होइन होइन मान्छे झ्याङमा छ नि, मान्छे त हेमन्त बिर्ती जस्तो छ नि त, यो के हाम्रो टार्जनको हिरो जस्तो लाग्छ नि त्यो मान्छे त, जायन्ट छ, बडी सडी पनि दामी छ नि, हाइट पनि 6 फिट तान्छन् छ होइन।
टार्जन के जस्तो 30औं वर्ष राज गर्नुभयो उहाँले, 30औं वर्ष राज गर्नुभयो।
त्यो शिवदाई फोन दाई उसले मात्र कहाँ गर्नु, रायना खड्की नभए भए, बसन्त श्रेष्ठ नभएको भए, होल टेक्निसियन नभए भए, स्क्रिप्ट राइटर नभए भए कहाँ राज गर्थ्यो त्यो त फोन दाई।
हजुर हजुर दाइ, जलसासँग तपाईँ एउटा इटहरीको बजारमा एउटा गीत सुनाउनु दाइ, के थियो त्यो गीतमा?
करेक्ट। त्यो बेला के थियो भने मलाई हामीलाई पनि माया पार्वती चाहिँ सुपर डुपर हिट भइसकेपछि जब मैले चाहिँ गाना हाल्ने एउटा जमर्को उहाँहरूको चाहिँ नभएकोमा मैले फोर्स गर्ने जमर्को।
दाइ? हिरोले नपाउने गाना तपाईँले पाउनु भएको छ, के हो दाइ यसको राज के हो?
त्यो त म यसरी म एक त फाइट डाइरेक्टर पनि यो हाम्रो दर्शकले गरेर फेमस भइसकेको थिएँ होइन। अर्को हामीलाई पनि माया पार्वती ब्लास्ट थियो। त्यो बेला मेरो ज्यान पनि यो मेरो 18 थियो यो आर्म्स, त्यो फिल्म अहिले पनि गानामा हेर्न सक्छु। यस्तो गर्दाखेरि मेरो 20 होइन होइन ज्याङमा चाहिँ त्यो गानामा त म त्यो बेलामा मेरो यो आर्म्स यसो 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 अलिक यसरी होइन कि यसरी म चाहिँ 16.5 जति थियो, यसो गरेको 18 थियो, यसो गरेको त 20 जति थियो क्या यो
त्यति बेला त हजुर त एकदम पातलो, त्यो गीतहरू सुनाउनु दाइ
कुन त्यो हामीलाई पनि माया पार्वती।
इटहरीको बजारमा
त्यसको लागि चाहिँ बसन्त दाई, समुजिर भास्कर दाई, मदन दाई, मदन दाई भनेको गङ्गा हलको कि ड्रम्सको चिफ हो, अनि मन्जिल दाई प्लस प्रड्युसर एन्ड इन्टायरलाई एकदम thank you.
बसन्त दाई।
त्यो
अहिलेको अवस्थामा बसन्त दाई, सम्भुजित बास्कोटा यस्तो मान्छेहरू बिरलै पाउँछन् दाइ आजकल यो वर्तमान अवस्थामा?
कहाँबाट पाउनु बसन्त दाई उनीहरू जस्तो कहाँ पाउँछ, बरु म जस्तो पाउँछ होला, उहाँहरू जस्तो पाउनु, उहाँहरू त एक किसिमको भगवान् जस्तो हो इन्डस्ट्रीको लागि चाहिँ, डान्स र म्युजिकमा त भगवान् नभन भीष्म पिता जस्तो मान्छे हो कि, लिजेन्ड के, लिजेन्डको ग्रेट लिजेन्डहरू हो कि उनीहरू चाहिँ।
गीतहरू सुनाउनु दाइ ल, जेसुकै होस् इटहरीको बजारमा।
त्यो इटरीको बजार चाहिँ हाम्रो चाहिँ त्यो हिट हुनै गएपछि चञ्चलै हिट भयो होइन। त्यस पछाडि चाहिँ हाम्रो अनिल साङ्गुराल डाइरेक्टर साहबले बनाएको फिल्म थियो कि माइती, त्यो पनि छ, रेखाको त हामीसँगै हो।
रेखा थापासँग पनि तपाईँ गीत गाउनुभयो,
अनि इटरीको
तामाङ गीत,
उस्यालो गीत इटरीको बजारमा चाहिँ हाम्रो आनन्द कार्कीजीले गाउनुभएको एकदम गजलमा यो चाहिँ हिरो हो है।
सेलो गीत। ए आनन्द सरको सुनाउनु त अलि एक लाइन,
अनि अलिकति गाउने है, म गाउँ त म सिङ्गर चाहिँ हो है, अहिले चाहिँ अब ब्रेकअप भएर चाहिँ नि, त्यही भएर म अब आनन्द कार्की त आनन्द कार्की हो, मैले खालि लिपसिङ गरेँ हो, त्यो गाएको है।
एक लाइन, एक लाइन। अँ अँ लौ त लौ दाइ।
इटरीको बजारमा ओ माया ऱ्याक नगर, यति मात्रै गाउँछु म, किनभने अब त्यो होइन, अब त्यो गाउन थाल्यो भने मेरो भोकल चट हुन्छ, यो हुन्छ, बेकार। म अस्ति ट्रोल भएछु म हाम्रो प्रकाशजीको गानामा, प्रकाशजीको कार्यक्रममा मैले चाहिँ गीत गाएको थिएँ होइन, आऊ न प्रिय तिमी, यो मेरो एल्बम गाना हो कि, मेरो 6-7 वटा मैले गाना गरिसकेको छु।
हजुर, हामीलाई पनि माया गर,
त्यो बेला मेरो ज्यानले गर्दाखेरि समुचित भास्कर दाईको भोकल के, उहाँ त एकदम सोलिड भोकल चाहिँ हस्की छ नि त, मलाई म्याच भयो कि। अनि मेरो गेटअप ड्रेस होइन, अनि डान्स
त्यो हामीलाई पनि माया गरेर एउटा सुनाउनु त।
हामीलाई पनि मायाले हेर पार्वती लै लै लै, हाम्रो पनि मनै त हो पार्वती।
अँ
अब हेर्नु, म हिरोहरूलाई नचाउँछु रिङ मास्टर, उहाँहरू बाघ म सर्कसको, उहाँहरू सर्कसको बाघ म circus ring master, because of silver screen भनेको। मलाई पनि घुमाउनु यहीँ छ अर्को बाघ फेरि मास्टर चाहिँ मलाई यो गाउनु दिनु भनेको नाइ भन्नु भएन।
हजुर दाइ, हिरोनी विपना थापा, रेखा शाह यिनीहरूसँग फाइटिङ गर्दा आउँदाखेरि तपाईँलाई के अप्ठ्यारो लागेन?
मलाई त विपनाले हिट बनाएको हो।
अप्ठ्यारो लागेन हजुरलाई त्यो फाइटिङमा, फाइटिङ सिन उहाँलाई दिँदाखेरि?
किनभने होइन होइन उनीहरू एकदम राम्रो गर्छ। मैले विपनालाई अब हिरोइनलाई फाइट गरेको कुरा गरौँ है, यो पनि एउटा अचम्मै हुन्छ। फर्स्ट क्रिस्टी मैनाली धर्म सुपर हिट फिल्म, ऊ इन्सपेक्टर रोल खेलेको थियो कि, त्यसमा मैले फाइट गराएको थिएँ कि। पछि लक्ष्मी पूजामा आएर डबल रोल थियो होइन, डुप्लिकेट मैले गरिदिन्थेँ होइन। अनि सेकेन्डमा आएर चाहिँ मैले मिलन भन्ने फिल्ममा करिश्मालाई गराएँ कि फाइट। थर्डमा आएर चाहिँ मैले शत्रु भन्ने फिल्ममा चाहिँ मौसम मल्ललाई गराएँ कि, सोलिड फाइट गरेको थिएँ उसले होइन। अनि फोर्थमा आएर चाहिँ विपनालाई गराएँ मैले फाइट।
ए सलिड हुन्थ्यो विपना।
विपनाले पापी मलाई हिटै बनाइदिनु, thank you बहिनी।
हजुर।
म र अमृत लामा हाम्रो म्युजिकले बनाएको त्यो सुपर डुपर हिट दर्शकले मन पराइदियो होइन, thank you. विपनाले फाइटिङ गरेछ। फोर्थमा आएपछि चाहिँ मैले अरू हिरोइनलाई भन्दा पनि मैले चाहिँ रेखा थापालाई त्यो because of निखिलले गर्दाखेरि रेखा थापा स्टार भएको है, एक्सन स्टार भएको। किन टेक्निकली मैले जानेको थियो
रेखा जस्तो अहिले हिरोनी अहिले पाउँदैन दाइ।
म ज्याद्रो होइन, रेखा थापालाई म मान्नुपर्छ।
अब एउटा कुरा,
मैले त्यो अहिले तपाईँ हेर्न जाँदाखेरि सामरीको पुल छ है, त्यो लामो पुल छ नि त्यहाँ, कहिले पहेँलो हुन्छ कहिले अहिले कुन कलर छ थाहा छैन, मेरो विचारमा चाहिँ सिल्भर त्यो के खरानी कलरको होला, त्यहाँबाट हाम्न लागेको मैले चाहिँ।
हजुर
अनि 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 त्यो बेला खोला चाहिँ जम्मा यो दसैँको माहौल थियो नि त, खोला धेरै थिएन, 7 फिट 8 फिट थियो कि खोला
केही पनि भएन। हजुर दाइ, समयको अन्त्य अन्त्यमा हामी पुगिसकेका छौँ।
भन्नु न।
एउटा धर्म सङ्कटको एउटा प्रश्न हजुरलाई सोध्न मन लाग्यो मलाई, एकदमै मन लाग्यो।
ए मजाले मजाले
हजुरको यो के छ भने हजुरको गुरुहरूमध्ये धेरै गुरुहरू छन् नि तपाईँ, गोपाल भुटानी, वयम गुरु, त्यसपछि तपाईँको रविना खड्कीलाई पनि हजुरले गुरु मान्नुपर्छ। उहाँ नभइदिएको भए तपाईँ यो फिल्ममा आउँदैनथ्यो।
हो एकदम।
यो तिनजना मध्ये हजुरलाई कसलाई चुज गर्नुहुन्छ?
म सबभन्दा ठुलो मेरो आमालाई गर्छु, महागुरु आमा मेरो आमा हो पहिला, हरेकको है, यो मेरो मात्र होइन। हाम्रो गुरुआमा भनेको चाहिँ सबभन्दा ठुलो गुरु भनेको हाम्रो आमा हो। आमालाई जन्म दिएर जुन स्वास्थ्य दुधको धारा खुवाएर हुर्काएर बच्चा बिरामीमा भन, म बिरामी हुँदाखेरि मेरो आमाले चाहिँ डेढ डेढ वर्षसम्म नुन र पानी खाएर के।
वयम गुरुलाई कसरी मान्नुहुन्छ हजुर?
वयम गुरु वयम अब जोडिन्छ है, मेरो आमाले गर्दा मेरो बुढी जोडियो नि, मेरो बुढीले गर्दाखेरि जगौचन गुरु मलाई इन्भाइट गरेको है, त्यो बेला म राँगा ढाल्ने बेलामा उहाँले इन्भाइट गरेको म क्योक्सेनमा।
जोडिदियो।
जगगुरुलाई पनि एकदम होस् रेस्पेक्ट गर्नुपर्छ। जगगुरु वयाम गुरुको चेला भयो, उहाँको चेला म भयो, तर रुट त एउटै हो भने त क्योक्सेन काई कराटे। त्यो क्योक्सेन नसिकेको भए जगगुरुले मलाई यहाँ नबोलाएको भए गुरुबा भेट्थेन मैले।
वयम गुरुको हजुरले 75 फिटको एउटा शालिग बनाउँदै हुनुहुन्छ, 71 फिटको
71 फिटको शालिग अहिले होइन, अहिले अब त निर्माण हुन्छ। अब किन भन्दाखेरि प्रधानमन्त्रीज्यू भनौँ न, अनि शीर्ष नेताहरू, म त दाइ भन्छु,
साथ सपोर्ट मिल्छ तपाईँलाई?
त्यस अहिले छ। मेरो श्री सोसाइ महासंघ नेपाल फाउन्डेसनको संरक्षक चाहिँ मैले सुरुमा चाहिँ प्रचण्ड कि म पार्टीमा आबद्ध भएकोले हाम्रो आदरणीय अध्यक्ष यो चाहिँ हाम्रो प्रचण्ड दाइ, म दाइ भन्छ माइन्ड नगरिदिनु होला प्लिज, मलाई बोल्न आउँदैन।
ठिक छ दाइ। अर्को एउटा दाइ, एउटा कुरा हजुरलाई सोधिहालेँ मैले,
अनि संरक्षक के त्यो संरक्षक चाहिँ प्रचण्ड दाइ होइन। अब आएर चाहिँ मैले रिक्वेस्ट गरेपछि केपी ओली दाइ, सेवा दाइ तिनवटा
तिनजनालाई को चुज गर्नु? एकजना चुज गर्नु पऱ्यो हजुरले।
अहिले त हुँदैन नि, अहिले त तिनजनै हो। देश बचाउनु पऱ्यो नि, देश प्रान्तबाट नेपाल बनाउनलाई चाहिँ यही तिनजनाले बचाउँछ के, अरूले सक्दैन के, अरूले प्रान्त बनाइन्छ।
तिनजना चुज गर्नु मिल्छ हजुर? नगर प्रमुखहरूमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, तिनजनामा को चुज गर्नुहुन्छ?
म त गोपी हमाल चुज गर्छु, किन भन्नु न,
कारण के हो?
बालेन हर्कजी त आएको भर्खर, गोपी हमाललाई पार्टीमा भएर पनि पार्टी परित्याग गरेर चाहिँ उहाँ स्वतन्त्र उठेको है। तर उहाँसँग मैले कहिले इन्टरेक्ट गरेको छैन है कहिले पनि। यो तिनैजनासँग अहिले जुन चरममा छ नि त होइन, बालेन पनि भयो, हर्क पनि भाइहरू भन्छु म, के मभन्दा उमेर कान्छै होला, म 63 भयो, तिमीहरू भर्खर 50को हाराहारीमा होला। गोपी हमाललाई पनि थाहा छैन मेरो समकालीन हो। उहाँले पार्टी परित्याग गरेर स्वतन्त्र उठेर आज चाहिँ डेभलप गरेछ नि, उहाँलाई मान्छु म। त्यो ठुलो ब्रेभ हार्ट हो कि पार्टी परित्याग गर्ने भनेको चिज छ नि होइन, एउटा आफ्नो भिजन एउटा त्यो भएर आफूलाई म मेन चाहिँ छत्र छायालाई त्यागेर चाहिँ उहाँले सेवा गर्छु भनेर आएर।
ठिक छ दाइ। रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ हजुरले? दुईपल्ट गृहमन्त्री हुनुभयो।
रवि चाहिँ कस्तो भन्दाखेरि मैले त अर्का चाहिँ भनिन्छ यार त्यसलाई त महाकसम भनेको त्यो बिचरालाई टेलिभिजनको दुनियाँमा त अब गिनी जुगमा राखेको छ, त्यत्रो गरेर त्यसको सेल्युट होइन। तर पोलिटिकलमा अब अड्का छ, उसँग आएका अहिले जम्मै पनि छ नि, जम्मै धेरै रवि धेरै तिम्रो पछाडि लागेका मान्छेहरू सेल्फी छ है धेरै।
तिमीलाई यहाँ ढाल्न पनि तिनीहरू नै हो, तेरै पार्टीको मान्छे हो होस्कर भाइ। म त फ्री फ्रेङ्क बोल्ने हो, सब साल तिम्रो पछाडि लागेको छ अहिले। तिमी हिरो बाई मिस्टेक भइहाल्यो, चितवनको जनतालाई चाहिँ तिमी न्याय गर्नु, त्यहाँ त्यत्रो पैसा फस्यो त्यो गरिदिनु, उनीहरूले बनाएको हो तिमीलाई। जिन्दगी नबिर्सिनु, सबैलाई मलाई बिर्सिदियो अरूलाई बिर्सिदियो, चितवनको जनतालाई नबिर्सिनु भाइ। तिमीलाई आज यहाँ टेकाउने उनीहरू नै हो। तिमीलाई यत्रो प्लेटफर्म दिएको मिसयुज भयो। म यत्रो फाइट गर्दाखेरि प्रिपरेसन लिँदा त घाइते हुन्छ भनेपछि
अहिले त जनता सबै रविको पछाडि लागिरहेछ नि दाइ।
को लाग्छ भने पहिला उसले चाहिँ यो कतिजना मरिरहेछ यहाँ ब्याजका स्याज तिरेर गरेको
भोलिको हुनेवाला प्रधानमन्त्री उहाँ नै हो, रवि लामिछाने दाइ।
को भोलि कसले देखाएको छ? तपाईँले देखाएको छ? तपाईँ मेरो देखाएको छ के हो? को हो? भोलि म पनि हुन्छ, तपाईँ पनि हुन्छ प्रधानमन्त्री। के भनेको? साँच्चै भनेको यो देशमा त जे पनि हुनसक्छ। माथि यताबाट छत्र छाया छ, तुम बन जाऊ भन्ने बित्तिकै बन्यो, उताबाट छत्र छाया छ, चाहिने भाषा त आउँदैन, यहाँ बन्छ। यहाँ कसैको अधीनमा छैन यो देश अहिले। त्यस कारण मैले यो दुईजनालाई ब्यालेन्स गर्ने, यो तिनजना 10 वर्षसम्म यो तिनजना दाईहरू हुनुपर्छ यो देश बचाउने हो भने। अनि यो देशलाई होइन प्रान्त बनाउने हो भने त जो आए पनि हुन्छ, सबै चम्चे नै हुन्छ कि। तर यिनीहरू चाहिँ यो तिनजना छ नि लिजेन्डरी हो कि, सिद्ध हस्त मान्छे हो, खालि अलिकति लोभ भएर इगो भएर मात्रै बिग्रिएको हो क्या। बिग्रियो भनौँ 75 बिग्रियो 25 छ, मैले त्यही फोर्स गर्छु कि हाम्रो जनताले घाँस बाँस कपास दुई साग खान खोजेको हो, चाडपर्व खोजेको हो। अत्याचार भइसक्यो चाडपर्व पनि, 100 दिन त बिराइ होला, कहाँबाट देश डेभलप हुन्छ?
समयको अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ दाइ?
दर्शकलाई यसरी नै माया गरिदिनु होला नेपाली फिल्म लाइनलाई, यो जस्तै यो च्यानलहरूलाई बहुत दुःखले होइन सबै छोडेर हामीले गर्छ तपाईँहरूको इन्टरटेनमेन्टहरूलाई। र अर्को कुरा चाहिँ अब अलिकति सजग हुनुहोला नेपाल बचाउनलाई। हाम्रो चाहिँ सुपर नेताहरू सबै नेताहरू राम्रो छ, घचघच्याएर स्ट्रङ लिएर होइन कठाल समात्नु पर्ने दिदीबहिनीले कठाल पनि समात्नुपर्छ है। मेन दिदीबहिनीले कठाल समातेपछि लाइनमा आउँछ।
हस् दाइ, कार्यक्रममा आइदिनु भयो, हजुरको अमूल्य समय महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
Okay, thank you very much. र विमल, यो प्लेटफर्म दिएकोमा thank you. अनि मेरो प्रडक्टलाई पनि अलिकति चाहिँ प्रमोसन गरिदिएकोले पनि thank you.
धन्यवाद दाइ, धन्यवाद। हुन्छ दाइ, हस् दाइ, हस् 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 त हस् त।
त्यो यसैमा आउँछ, तपाईँहरू हेर्नु होला।
कार्यक्रम सकिएको, कार्यक्रम समाप्त भएको जानकारी गर्दछु। अर्को एपिसोडमा यस्तै यस्तै विशेष व्यक्तित्वहरूसँगको समय सन्दर्भ कुराकानी गर्नेछौँ। अहिलेको लागि टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठ हजुर समक्ष ओझेलमा पर्छु। धन्यवाद।